किनभने समाजवादी विचारभन्दा नयाँ विचार अहिले दुनियाँमा कुनै देखिएको छैन। नेपाली विशेषताको समाजवाद भनेर घोषित रूपमा महाधिवेशनबाट पारित गर्ने पार्टी हामी नै हौँ। कारण विचारले हामी सबभन्दा नयाँ छौँ, वैज्ञानिक पनि छौँ। राजनीतिक मुद्दाको हिसाबले महिलाको, दलितको, आदिवासी जनजातिको, सबै उत्पीडित वर्ग समुदायको हक, अधिकार, पहिचान र प्रतिनिधित्वको लडाइँ लड्ने सबभन्दा नयाँ पार्टी पनि हामी नै हौँ। यसरी अरू कोही लडेका छैनन्। पत्रकार साथीहरूले राम्रो बुझ्नु भएको होला यो कुरा। त्यति मात्रै होइन, अब त हामीले भन्न सक्ने भयौँ, गएको कार्तिक 19 गते मात्रै न्वारान गरेको पार्टी पनि नेपाली कम्युनिस्ट पार्टी मात्रै हो। यति नयाँ अर्को कुनै पार्टी छैन। जताबाट पनि नयाँ हामी, राष्ट्रको राष्ट्रिय स्वाधीनताको निम्ति लडाइँ लड्ने पनि हामी। त्यसकारण मानिसहरूले बाहिर गरेको भ्रामक प्रचारबाजीमा हामी कोही पर्न जरुरी छैन। हामीले त्यसलाई चिरेर फेरि पनि राष्ट्र सङ्कटमा परेको बेलामा यसलाई निकास दिने हैसियत र तागत भएको पार्टी पनि नेपाली कम्युनिस्ट पार्टी नै हो। अहिले नेपाली कम्युनिस्ट पार्टीहरूमा प्रधानमन्त्री भन्यो भने 3वटा पूर्व प्रधानमन्त्री भएको नेपालको एकमात्र पार्टी पनि नेपाली कम्युनिस्ट पार्टी नै हो। दर्जनौँ मन्त्री, उपप्रधानमन्त्रीहरू भएको र सफलताका साथ मन्त्रालय चलाएका मन्त्रीहरू भएको पार्टी पनि नेपाली कम्युनिस्ट पार्टी नै हो। सबभन्दा धेरै युवाहरू भएको, यहीँ तपाईँ प्रतिनिधि सभामा हेर्नुभयो भने रेशम जुगजाली युवा, हरि भण्डारी युवा, अरू पनि थुप्रै युवाहरू भएको पार्टी पनि हो। अहिले जेनजीहरू चाहिँ सबभन्दा बढी समावेश भएको र आफूलाई अभिभावकको रूपमा प्रस्तुत गर्ने पार्टी पनि नेपाली कम्युनिस्ट पार्टी नै हो। कमरेडहरू, मैले अब धेरै भन्नु छैन, समय।